आज चाहिँ म फाइनली यहाँ हामी तोरी छर्दैछौँ बारीमा। अनि आएको सबै यता भाउजू, म, दाइ, बुवा, दाइले चाहिँ जोत्दै हुनुहुन्छ। ल हामी चाहिँ फाइनली तोरी छर्दैछौँ आज। सकिन थाल्यो अब फाइनली एउटा बारी चाहिँ। हाम्रो बारी कति धेरै छ यता उता तल हाम्रो भाउजू, उता बुवाले त्यो के भन्छ प्राय के अरे त्यो हलोमा हाल्ने एउटा काठ बनाउँदै हुनुहुन्छ। माइलो दाइले जोत्दै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान, बिना कामको मान्छे म चाहिँ। यता भयो यो एउटा बारी भयो, त्यसपछि फेरि यतातिर अर्को बारी भयो, अनि यता उता छेउमा अर्को तल ऊ त्यहाँ तल अर्को छ, यो साइड पुरै, त्यसपछि फेरि उता अर्को छ, अनि यो माथि डाँडो छ नि त्यहाँबाट चाहिँ पुरै गाउँ छ। अनि ऊ यतानिर चाहिँ यहाँनिर सिधा उता गयो भने चाहिँ अलिकति अगाडि स्कुल छ। अनि उहाँ तल बबई देखिन्छ, ऊ तल सेतो त्यो चाहिँ बबई भयो, गाउँको घर, घर चाहिँ उता छ। ए चसे मसे भइन्छ हौ। फाइनली जोतेर चाहिँ सक्यो, अब चाहिँ लिर्को लाउनु बाँकी तोरी छरेर।
पछिको लागि नत्र म बस्यो भने मेरो उयो छोरा ज्यादा
हात त दाबी मात्रै हुन्छ होला नि,
त्यस्तो अहिले गोरुले मान।
म छेक्छु नि। फाइनली अब लिर्कोमा चढ्ने बेला आयो। आ तल तल छेउ छेउ, तपाईँ चढे ठिक्क हुँदो रहेछ। बस छेउ छेउ छेउ। फेरि खोज्छ त्यहीँबाट। यो चाहिँ हाम्रो घर, अनि यहाँ माथिबाट चाहिँ रोड छ, अनि यो चाहिँ हाम्रो घर। अनि मैले पढाएको भन्थेँ नि, मैले पढेको स्कुल, अनि यहाँ चाहिँ स्कुल चाहिँ नजिकै छ घरदेखि। अनि यो मकै छर्नु बारी छ, यो चाहिँ जोत्नु बाँकी छ, उतातिर जोतिसक्नु भयो, उता आज बिहान जोत्यौँ। अनि म चाहिँ माथि अब डान्सहरू हुँदैछ, त्यता जाँदैछु। ल हामी चाहिँ पुरा मस्त यहाँ मिटिङ चलिरहेको छ पुरा,
त्यो राखेको गिदी मन्टे हो त्यो। गिदी मन्टे त्यो मिल छ दोकान चाहिँ त्यहाँनिर।
केटाहरू पुरा भलिबल खेलेर मजाले बसिरहेको अवस्था छ यहाँ। हामी चाहिँ
त्यही त गिदी मन्टे भन्छन् त्यहाँ भन्नु त। तर अहिले यहाँ राखेको छैन, यहाँ केउरीमा राखेको छैन, एउटा नयाँ यहाँतिर राखेको छैन, पैसा छैन,
पैसा छैन क्या,
12
त्यही हो, त्यही नै उ गर्छ क्या त्यही।
हामी त फाइनली यस्तो धार चिर्नु भएको दौडाको लागि। अनि मिस्त्री उता हुनुहुन्छ फेरि। मैले खोलेको यो चाहिँ आज बुवाले र मैले धोका बनाएर सक्यो आज। हाम्रो चाहिँ आज यहाँ फेरि पुरा इट्टा पराई कार्यक्रम छ। यहाँ इट्टा यो 165 भइसक्यो। अनि म चाहिँ यता
पानी यहाँको छाला गई मर्ने जस्तो भइगयो यहाँ के यार।
पुरै इट्टा पारेर यस्तो माटै माटो बासै। कुन चाहिँ ग्लास, कुन चाहिँ ग्लास के खाने हो छोरो?
पानी जिस्किने नानी
हाम्रो बिनाजु उता दाइको छोरो, यता अर्को प्यान्टो काले।
डोको डाले
आज पुरा यस्तरी माटो खोल्दैछ यहाँ।
झोलको टङ्ग्रो।
लौन मेरो जिन्दगीमा आउन पर्यो
खोइ एकछिन फल त घचघच पारेर। अरे ए यस्तरी हो फल्ने माटो।
यहाँ बस्दै सबै पुरानो हो क्या यो त यार, पुरानो हो कि यो? यो पनि त्यो तर यहाँ जान्छ खनु त्यो
निकाल्ने नि त, मैले कसरी
भने जस्तो हुन्छ।
ल मेरो चाहिँ खुट्टा भाँचेर फाइनली गाह्रो भएको छ। इँटा पार्नेमा चाहिँ त्यहाँको इँटा मैले पारेँ, यो इँटै। फाइनली हामी चसेमासे मान्छेहरू अब नुहाउनु जान लाग्यो पुरा
डन डन
बबैमा। आज चाहिँ फाइनली फर्स्ट पहिलोचोटि अब 5-6 वर्षपछि पहिलोचोटि बबैमा गएर नुहाउने हो।
अङ्कल अझै न त भिडियो हट्ने
यो बाटो पनि पहिलोचोटि हिँड्यो म यार, साँच्चै गाडी दौड्ने बाटो रे।
यहाँ के भयो भन्दाखेरि भेट भएको नानीसँग राम्रोसँग हेर है, दुःख नआएर बाबु एकको सबैभन्दा मेन दुःख भने यही नै हो, भारी बोक्ने हिँड्ने सबैजना ल्याएर ल तल निकालेर यहाँनिर खाइहालौँ। ल्याएर
यो ठाउँ चाहिँ पहिला हामीले चाहिँ के अरे फुटबल खेल्ने ठाउँ थियो यो चाहिँ। यहाँनिर अहिले यो बबई पसेर सब ढुङ्गा ढुङ्गा भएको छ। अनि यहाँ मूल छ त्यहाँ, अनि यहाँबाट पुरै यो चाहिँ हाम्रो फुटबल खेल्ने ठाउँ पहिलाको। अहिले त माथि छ, अब अहिले चाहिँ यस्तो बगर ल्यायो यहाँ थोरै थोरै छ, तर दुबो पनि छ। त्यसपछि फेरि टाढा ऊ माथिसम्म थियो, कति धेरै कत्रो ठुलो थियो। वडा नम्बर 1 सबैभन्दा राम्रो यहीँको थियो। अब के गर्नु, गाह्रो छ। फाइनली आज बबैमा नगएर नुहाउने भयो। अनि चाहिँ पहिलोचोटि आएको सत्तरी यहाँ मान्छेले आएर कम्बलहरू ब्ल्याङ्केटहरू पनि धोएको रहेछ क्या।
बाबु त्यस्तो टुटेको नि त्यहाँबाट अनि मैले तपाईँको भ्लगमा देखाएको थियो त्यो कहाँ सुन्नु गएको क्या
खोइ यो बजारतिर गयो भने चाहिँ यसलाई फेरि एडिट गरेर चट्ट हाल्नुपर्छ।
सुटिङ गर्न थाल्यो।
बबैको हामीले पहिला यहाँ कस्तो सुटिङ गर्न आउँथ्यो, सामसुङ मोबाइलबाट फेरि त।
पकड मलाई, पकड पकड माथि पकड,
यो बबई चाहिँ क्या ठुलो छ त्यता यार,
कहाँ जानु
पानी त सुल्लो भएको रहेछ आजभोलि। हामी थाहा पाएको जस्तो गरेर नुहाउने ठाउँमा आइपुगेछौँ त यार। वा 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 वा,
कपाल काटेर यहीँ कहिले कहिले भन्छ
फेरि यहाँ जाल खेलेर भोलि।
अङ्कल अङ्कल जुम गर्ने।
त्यो जाडो हुन्छ क्या। मामा आउनुहुन्छ अब, ऊ मामा आउनु लाग्नु भयो लास्ट लास्ट मेरा मामा।
ओ हाम्रो गाउँको डालो।
भूत नानी आज त भूत आउँछ, भूत मान्छे पोले खाने क्या अहिले फेरि।
ए मेरो भान्जी, हाई हाई भन, हाई भन न।
ए हाई
मेरो भान्जी, मेरो क्युटी भान्जी। हामी नुहाएर सक्यौँ नि भान्जी। बाबा बबई मामा खोइ त?
मामा
सानो मामा खोइ, तिम्रो सानो मामा खोइ?
बाबा कसो देखाइदिन्छ?
बाबा मामा, तिम्रो मामा खै त?
मामा
मामा बाबा, ए ना ना ना, मेरो बबई कस्तो छ नि? ल कस्तो राम्रो बनाएको छ अरे बबाको वाल। त्यसपालि त मसिनो ढुङ्गा मात्रै हालेछ।
मजाको भाइ यार।
हामी चाहिँ साँझमा आएको यता कि, हेर त यो पुरै
कपुलेट
बबई।
हिँड्दै हिँड्दै जग्गा राम्रो पनि छ, राम्रो पनि राम्रो। हेर्नु तपाईँले कति हेर्न सक्नुहुन्छ। सिमलकुना गाउँ यति पर्यटक घाँस।
पहिले हामी सानो सानो हुँदा हामीले सबैले यो ठाउँमा यो पानी चाहिँ खाने पानी हो यार। सानो सानो हुँदाखेरि चाहिँ आइन्थ्यो, यहाँ कुवा थियो। अनि अहिले यो बबैले लगिदियो कि, यो ठाउँमा पहिला कुवा थियो अनि बबैले लगिदियो, त्यसपछि फेरि अहिले त फेरि पानी मात्रै छ। अनि सबले आएर खाने पानी। अहिले त अब घर घरमा धारो भयो। ल फाइनली हाम्रो तोरी चाहिँ यत्रो भएको छ, ऊ तलबाट है यता पुरै। अनि तोरी चाहिँ यति भयो। अब भोलि त जाने भयो। आज 9 गते यता भएको छ तोरी। त्यहाँ तल्लो बारी छ एउटा, अझ यहाँ तल त्यो नल राख्यो भन्दा तल त्यो चाहिँ। अनि एउटा यो अनि के छ त नाङ्गे मान्छे, झुलुङ्गे फुल हाम्रो नेपालको। यता बबै छ, यता खोला, अनि त्यो तल रोड भयो, यहाँ पसल। हामी जान लागेको बस। ल सुरु, ल सबले ताली बजाउन भयो त्यसको। अझै भन न।